तपाई सम्पूर्णलाई नमस्ते, शुभ बिहानी। मैले आज एउटा रमाइलो यात्राको भिडियो क्लिप देखाउन गइरहेको छु र त्यसको साथै मैले सुरुवात चाहिँ जाजरकोट खलङ्गादेखि चौरजारी रुकुम पश्चिमको दृश्यलाई देखाइरहेको छु र यसपछि मैले हाम्रो यात्राको भिडियोहरू चाहिँ देखाउने नै छु। अब यात्रा सुरु भयो जाजरकोट खलङ्गादेखि। हाम्रो बाटोमा रिम्ना बजार, रुकुम पश्चिमको चिसापानी हुँदै नलगाडतिर प्रस्थान गर्दैछौँ। त्यसै गरी भेरी नदीको किनार किनारै हाम्रो यात्रा जारी रहनेछ। उक्त यो नलगाड हाइड्रो पावर बन्ने जुन नदीको किनार किनारै हामीले यात्रा गरिरहेका छौँ। अब हाम्रो यात्राकै क्रममा नलगाड नगरपालिकाभित्र पर्ने एउटा खारा बजारमा हामी बिहानको नास्ता खान लागिरहेका छौँ। उक्त ठाउँमा चाहिँ स्पेसल नलगाडका लोकल माछा र अर्ग्यानिक गहुँबाट बनेको गहुँको रोटी हामी खाने तयारी गरिरहेका छौँ र यसमा अत्याधिक चिसो, बिहानको जाडोको समयमा चिसो भएको कारणले हामीले चाहिँ आगो ताप्दै बस्यौँ र त्यहाँका लोकल माछाहरूलाई चाहिँ हामीले फ्राई गर्न लगाएर अब हामी माछा र रोटी खाने तयारी गर्दैछौँ। एकदम असाध्यै मिठो अर्ग्यानिक खानालाई चाहिँ एकदम मनैदेखि मिठो मान्दै हामीले खाइरहेका छौँ। ल अब हामी चाहिँ अब खाना हाम्रो रेडी भइसक्यो भन्ने कुरा आयो साउजीबाट चाहिँ। त्यसपछि हामी खानाको तयारीमा बस्यौँ र हातसात धोएर ल हामी टेबलमा खाना खाने भनेर बस्यौँ र खाना पनि ल माछाको झोल र लोकल गहुँको रोटी चाहिँ आइसक्यो हाम्रो साथमा। अब हामी खाना सुरु गऱ्यौँ है त।
भइसक्यो। बहिनी, यो गोलभेडाको अचार बिचमै राखेर खानु त। ल ल, ठिकै छ, छोडिदिनु। हामी यसमै राखेर काम चलाउँछौँ। ल,
लगभग हामीले अब खाना खाइसक्यौँ र अब खाना खाएर यात्रा सुरु गर्ने तयारी गर्ने बेला पनि भइसक्यो हाम्रो।
सन्जीको छोरीले आधा हाफ भेस्ट लगाएर बसिहाल्छ।
र चाहिँ खारा बजारदेखि बारेकोटतर्फ प्रस्थान भएको छौँ नलगाड भेरी तरेर। यो चाहिँ सेपखोला बजारमा पुग्यौँ हामी। सेपखोला बजारको एउटा सानो रमाइलो बस्ती रहेको छ यो। यो बस्ती एकदमै रमाइलो देखिन्छ हेर्दाखेरि चाहिँ। अब चाहिँ हामी बारेकोटको लिम्सा बजारमा पुगिसकेका छौँ। लिम्सा बजारको पनि यो बस पार्कमा हामी गाडी पार्किङ गरेर यता बस पार्क नजिक एउटा हस्पिटल रहेछ, त्यो हस्पिटलमातिर चाहिँ हामी यसो सर्वे गर्ने भनेर माथि उक्सिरहेका छौँ। यो बनिरहेको हस्पिटल नजिकबाट हामीले चाहिँ यहाँको सर्वे पनि आवश्यक सर्वेहरू गऱ्यौँ। यो चाहिँ गाउँपालिकाको बन्दै गरेको स्वास्थ्य भवन रहेछ र वारिपारीको दृश्य एकदमै रमाइलो देखिरहेको थियो। हामी त्यहाँबाट सर्वे गरेर पनि अब माथि गाउँपालिका भवनतिर प्रस्थान गर्दैछौँ। हामी बारेकोट गाउँपालिकाको भवनमा जानेछौँ र त्यहाँ गाउँपालिका अध्यक्षसँग भेटेर हामी आवश्यक सरसल्लाह गरेर चाहिँ सर्वेतिर लाग्नेछौँ।
ल ठिक, एकपटक यहाँ ऊ पनि जाउँ, भेटौँ पनि, अनि ऊ पनि जाउँ।
हामी एकछिन गाउँपालिका भवनभित्र छिर्यौँ र त्यसपछि चाहिँ त्यहाँ सकेर पछाडिपट्टि उता गाडीलाई चाहिँ हामीले माथि नै बोलायौँ, पालिका नजिकै बोलायौँ र गाडी चाहिँ हामीलाई लिन माथि पालिका नजिक नै आयो र गाडी एकदमै बाटो चाहिँ कच्ची भएको कारण गाडी धुलै धुलोले हामीलाई पुरा धुलोले गाडी नदेखिने गरी धुलो पनि आयो र धुलो गाडी आइपुग्यो हामी कहाँ।
नमस्कार।
अब हामी यो गाडीमा चढेर फिर्ता फेरि नलगाडतर्फ चाहिँ प्रस्थान गर्दैछौँ। अब हामी फर्किँदै गर्दा बाटोमा पानी तिर्खा लाग्यो र धारो भेटेपछि हामीले चाहिँ रोकेर पानी खायौँ र आफ्नो प्यासलाई मेट्यौँ। अब अगाडि बढ्दै गर्दा एकदमै रमाइलो दृश्य जुन चाहिँ हाम्रो नलगाडको खानटाकुरा भन्ने ठाउँबाट मनै लोभ्याउने दृश्यको अवलोकन गऱ्यौँ। उक्त ठाउँबाट हिमाल पहाड सबै चारैतिर हेर्दा चाहिँ रमाइलो बस्तीहरू, डाँडा काँडा र हिमालहरू पनि देखिने भएकाले हामीले एकछिन दृश्यलाई अवलोकन गऱ्यौँ। त्यस खानटाकुरा भन्ने ठाउँबाट देखिने जुम्ला र जाजरकोट जोड्ने हिमालहरूलाई अवलोकन गरी हामीले आफ्नो सम्झनाको लागि फोटोहरू पनि खिच्यौँ र उक्त फोटोहरू खिचिसकेपछि हामी फेरि नलगाडतर्फको यात्रा सुरु। खानटाकुरा भन्ने ठाउँबाट हामीले यात्रा सुरु गरी नलगाडको 4 नम्बर वडा कार्यालय लाहा भन्ने ठाउँमा हामी जाँदैछौँ र त्यहाँ पुगेर हामी सर्वेको तयारी गर्नेछौँ। र नलगाड 4 नम्बरको लाहा भन्ने ठाउँको 4 नम्बर वडा कार्यालयमा पुग्यौँ र त्यहाँ पुगेर गाडीलाई रोकेर हामी सर्वे गर्ने काम सुरुवात गरेका छौँ।
भेट्न गएको छ। तल्लो तल्लो माथिको पोल कहाँनिर हो? रातो पोल पनि माथि उठाइरहेको छ होइन त्यसपछि ल यी पोल एउटा यी पोल।
कुन अब हामी नलगाड 6 को हाम्रो बिटिएस भएको ठाउँको सर्वे गर्दैछौँ।
अब हामीले सुन्नु न, अब हामीले यता
हजुर।
कालोमा।
घर बदलिरहेछ नि।
म त्यहीँनिर ढोकानिर गएर राखिदिएछ।
100 मिटर पुग्छ सर।
ल साथीले।
त्यहाँको सर्वे सकेर हामी नलगाड 7 दल्ली कालीमाटीमा गएर बास बस्ने तयारीको लागि हिँडेका छौँ। अब हामी त्यहाँ गएर बास बस्नेछौँ। अब हामीले बेलुकाको खाना चाहिँ थकाली खाना सेट अर्डर गरेका थियौँ र उक्त थकाली खाना सेट चाहिँ आइपुगेको छ। ल अब हामी खाँदैछौँ, हेर्नुहोला है त। भोक निकै लागेको कारणले उक्त थकाली खाना चाहिँ एकदमै मिठो लागेको थियो, सायद हामीलाई भोक लाग्यो। दोस्रो दिनको सर्वे हाम्रो नलगाड कुहारा पिपलचौर हुँदै कैना बजारसम्मको सर्वे हामीले सुरु गरेका छौँ। यसपछि हामी नलगाड 3 नम्बर कैना बजार हामी आइपुगेका छौँ र कैना बजारको पनि हामीले अब FTTH नेटवर्कको सर्वे गरिसकेका छौँ। उक्त ठाउँको सर्वे गर्न जाँदा हामीले चाहिँ बाटोमा सुन्तलाहरू खाने अवसर पनि जुट्यो र त्यहाँको लोकल अर्ग्यानिक सुन्तला चाहिँ बारीमै पुगेर चाहिँ हामीले सुन्तला खाने मौका पनि पायौँ र हामीले बोटमै गएर चाहिँ हामीले 3-4 केजी सुन्तला किनेर पनि अब साथमा लिएर आइयो। यहाँसम्म सम्पूर्ण भिडियोलाई हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। Bye bye.